यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। मुख्यमन्त्री ममता ब्यानर्जीले आज पहिरो अनि बाढ़ी पीड़ितहरूलाई राहत स्वरूप अनुदान राशि प्रदान गर्नुभएको छ। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर अभियान अन्तर्गत हिजोसम्म 5 करोड़ 15 लाख भन्दा बढ़ी गणना फारमहरू घर घरमा वितरण गरिएको छ। आगामी 14 नोभेम्बरको दिन सुकुनामा दोस्रो जीटीए स्तरीय अन्तर प्राथमिक पाठशाला हाजिरी जवाफ प्रतियोगिताको फाइनल सम्पन्न हुने भएको छ। जम्मू कश्मीर र हरियाणा पुलिसले एक संयुक्त अभियानमा फरीदाबादमा विस्फोटक र हतियारहरू बरामद गरेको छ। मुख्य आरोपीलाई पक्राउ गरिएको छ। र मौसम विभागले आगामी 5 दिनसम्म पश्चिम बंगालको न्यूनतम तापमानमा कुनै उल्लेखनीय परिवर्तन नहुने जनाएको छ। अब समाचार विस्तारसित। मुख्यमन्त्री ममता ब्यानर्जी आज उत्तर बंगालको 2 दिवसीय भ्रमणमा सिलगढ़ी आइपुग्नुभयो। यस क्रममा उहाँले उत्तर कन्यामा एक प्रशासनिक बैठकमा सहभागिता जनाउनुभयो। बैठक अवधि उहाँले पहिरो अनि बाढ़ीले प्रभावित 11,555 परिवार र गम्भीर रूपमा प्रभावित 3,239 परिवारलाई घरहरू पुनर्निर्माणका लागि अनुदान राशि प्रदान गर्नुभयो, जुन 161 करोड़ 33 लाख रूपियाँ रहेको छ। मुख्यमन्त्रीले दार्जीलिङ पहाड़का पहिरो पीड़ितहरूको घर निर्माणको निम्ति घोषणा गरे अनुसार पीड़ितहरूलाई 1,20,000 रूपियाँ प्रदान गर्नुभएको छ। सुन्नुहोस् हाम्रा संवाददाताबाट एक रिपोर्ट।
यसका साथै बाढ़ी र पहिरो प्रभावित दार्जीलिङ, जलपाइगुड़ी, अलिपुरद्वार र कुचबिहार जिल्लाका 807 किसानहरूलाई कृषि योग्य जमिनलाई फेरि खेती योग्य बनाउन 47 लाख रुपियाँको आर्थिक सहयोग प्रदान गरिएको छ। बाली क्षतिको मूल्याङ्कन पूरा भएपछि बंगला बाली बीमा योजना अन्तर्गत चाँडै क्षतिपूर्ति प्रदान गरिनेछ। यस योजना मार्फत हालसम्म 1.13 करोड़ किसानले 3,948 करोड़ रुपियाँको क्षतिपूर्ति प्राप्त गरिसकेका छन्। उत्तर बंगालका 8 जिल्लाका 3,491 लाभार्थीहरूलाई पट्टा पनि प्रदान गरिएको छ। आकाशवाणी खरसाङका लागि प्रवेश राईको रिपोर्ट।
यसैबीच मुख्यमन्त्रीले क्रिकेट खेलाड़ी ऋचा घोषको नाममा सिलगढ़ीमा ऋचा क्रिकेट स्टेडियम निर्माण गर्ने घोषणा गर्नुभएको छ। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर अभियानले हिजो रातिसम्ममा नयाँ रेकर्ड कायम गरेको छ। राज्य मुख्य निर्वाचन अधिकारी कार्यालयले जारी गरेको तथ्याङ्क अनुसार हिजो राति 8 बजेसम्म राज्यभरि 5 करोड़ 15 लाख भन्दा बढ़ी गणना फारमहरू घर घरमा वितरण गरिएको थियो। तथ्याङ्क अनुसार शनिबार रातिसम्म 4 करोड़ 17 लाख फारम वितरण गरिएको थियो भने 24 घण्टापछि हिजो रातिसम्म लगभग थप 98 लाख फारमहरू वितरण गरिएको छ। हालै राज्यका सबै 294 विधानसभा निर्वाचन क्षेत्रहरूमा तैनात लगभग 80,681 बीएलओहरू मतदाताहरूको घर घरमा पुगेर फारमहरू वितरण गरिरहेका छन्। सीमा सुरक्षा बलले हिजो राति भारत बांग्लादेश सीमामा 5 अवैध बांग्लादेशी नागरिकहरूलाई पक्राउ गरेको छ। उनीहरू दुई भारतीय नागरिकको सहयोगमा अवैध रूपमा सीमा पार गर्न खोजिरहेका थिए भन्ने खबर छ। बीएसएफको 168औं बटालियनको साहेबगंज दलबारी क्याम्पका सैनिकहरूले गश्तीको क्रममा यी 5 जनालाई पक्राउ गरेका हुन्। देशले आफ्नो राष्ट्रिय गीत वन्दे मातरमको 150औं वार्षिक उत्सव मनाइरहेको छ। आज हामी बताइरहेका छौं, वन्दे मातरमको भावनाले भारतका सीमाहरूदेखि विश्वभरिका क्रान्तिकारीहरूलाई स्वतन्त्र संग्रामको लागि लड्न कसरी प्रेरित गरेको थियो, यसबारे सुन्नुहोस् हाम्रा संवाददाताबाट एक रिपोर्ट।
वन्दे मातरमको जोशिलो नारा भारतको सीमाहरूमा मात्र सीमित भएन। यसले समुद्र र महाद्वीपलाई पार गर्दै प्रवासी भारतीय माझ देशभक्तिको ज्वाला पनि प्रज्वलित गर्यो। 22 अगस्त 1907मा स्वतन्त्रता सेनानी म्याडम भिकाजी कामाले जर्मनीको स्टटगार्टमा विदेशी भूमिमा पहिलो पटक भारतीय तिरंगा झण्डा फहराएकी थिइन्। यस ऐतिहासिक घटनाले भारतको स्वतन्त्रता आन्दोलनलाई वैश्विक मञ्चमा प्रदर्शित गरेको थियो। म्याडम कामा र श्यामाजी कृष्ण वर्माद्वारा डिजाइन गरिएको ध्वजमा वन्दे मातरम अंकित गरिएको थियो। त्यसको ठिक 2 वर्षपछि 1909मा क्रान्तिकारी मदनलाल ढिङ्ग्रालाई ब्रिटिश शासन विरूद्ध उनको कार्यका लागि लन्डनमा फाँसी दिएको थियो। उनको अन्तिम शब्द थियो वन्दे मातरम। यी शब्दहरूले देशका लागि बहादुरी र बलिदानको शाश्वत सन्देश दिएका थिए। सोही वर्ष पेरिसका भारतीय देशभक्तहरूले वन्दे मातरम नामक पत्रिका सुरु गरे, जसले विश्वभरि भारतको स्वतन्त्रता र एकताको सन्देश फैलाएको थियो। त्यसपछि अक्टोबर 1912मा गोपाल कृष्ण गोखलेले दक्षिण अफ्रिकाको केप टाउनमा पाइला राखे, जहाँ उनको स्वागत वन्दे मातरमको जयकाराले भव्य जुलुसद्वारा गरिएको थियो र त्यस्तै युरोपदेखि अफ्रिकासम्म वन्दे मातरम भारतको संघर्षको मुटुको धड्कन बन्यो। आनन्द पाठकका रिपोर्टका साथ समाचार कक्षबाट अशोक चौरसिया।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। आगामी 14 नोभेम्बरको दिन सुकुनामा दोस्रो जीटीए स्तरीय अन्तर प्राथमिक पाठशाला हाजिरी जवाफ प्रतियोगिताको फाइनल सम्पन्न हुने भएको छ। यो प्रतियोगिताको छनौट प्रक्रिया गत 4 सितम्बरदेखि गोरूबथान सर्कलबाट शुरू भएर गत 23 सितम्बरको दिन मंगपू सर्कलमा समापन भएको थियो। अब 13 वटै सर्कलबाट छनौट भएर आएका 39 विद्यार्थीहरूलाई लिएर आगामी 14 नोभेम्बर बाल दिवसको अवसरमा सुकुना उच्चतर माध्यमिक विद्यालयको परिसरमा दोस्रो जीटीए स्तरीय प्राथमिक पाठशाला प्रश्नोत्तरी प्रतियोगिताको फाइनल सम्पन्न हुनेछ। हरियाणा र जम्मू कश्मीर पुलिसले संयुक्त कार्यवाहीमा एक कश्मीरी डाक्टरलाई पक्राउ गरेको छ। फरीदाबादको धौजमा कश्मीरी डाक्टरको घरबाट ठूलो मात्रामा विस्फोटक पदार्थ बरामद भएको छ। डाक्टर मुजब्बल फरीदाबादको अल्फला विश्वविद्यालयमा कार्यरत छन्। पुलिस आयुक्त सत्येन्द्र कुमार गुप्ताले पत्रकारहरूलाई बताए अनुसार पुलिसले कश्मीरी डाक्टरको घरबाट 350 किलोग्राम भन्दा बढ़ी ज्वलनशील पदार्थ, कारतूस, म्यागजिन, टाइमर र सर्किट उपकरणहरू बरामद गरेको थियो। पुलिस आयुक्तले भन्नुभयो, प्रारम्भिक जाँचबाट यो सञ्जाल अन्तर्राज्यीय स्तरमा सक्रिय रहेको पत्तो लागेको र धेरै संदिग्ध व्यक्तिहरूको पहिचान गरिएको छ। प्रधानमन्त्री कार्यालयबाट जारी एक विज्ञप्तिमा दार्जीलिङ जिल्ला म्याजिस्ट्रेटको कार्यालयले पहिरो पीड़ितहरूको आधिकारिक सूचीका साथ उनीहरूका ब्यांकका विवरण अनि सहायक कागज पत्रहरू बुझाउन अचाहिँदो ढिलाइ गरिरहेको बताएको छ। दार्जीलिङका सांसद राजु विष्टले सो विज्ञप्ति सामाजिक सञ्जालमा साझा गर्नुभएको छ। श्री विष्टले यस ढिलाइको परिणामस्वरूप प्रधानमन्त्री राष्ट्रिय राहत कोषको माध्यमले अनुग्रह राशिको वितरणको काम रोकिएको बताउनु भएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले आज तीनधारे महानदी समिष्टि अन्तर्गत सिबिटारको बागमारा बस्तीमा रहेको झ्याङतेर सामतेलिन छ्योलिङ गुम्बामा जारी त्रिपिटक कायुर पूजामा सामेल भएर पूजा अर्चना गर्नुभयो। यस अवसरमा उहाँले सिबिटार बागमारा बस्ती क्षेत्रका जनसाधारणसित भेटवार्ता गर्नुभयो। मौसम विभागले आगामी 5 दिनसम्म पश्चिम बंगालको न्यूनतम तापमानमा कुनै उल्लेखनीय परिवर्तन नहुने जनाएको छ। विभाग अनुसार आगामी 7 दिनसम्म राज्यमा मौसम सुक्खा रहनेछ। विभागले आज दार्जीलिङ राज्यको सबैभन्दा चिसो ठाउँ रहेको बताएको छ, जहाँ न्यूनतम तापमान 10 डिग्री सेल्सियस रेकर्ड गरिएको छ। कालेबुङमा 17 डिग्री सेल्सियस तापमान रेकर्ड गरिएको छ। असमका मुख्यमन्त्री हेमन्त विश्व शर्माले भन्नुभएको छ, राज्य मन्त्रीमण्डलले बहुविवाहमाथि प्रतिबन्ध लगाउने विधेयकलाई मंजूरी दिएको छ। यो विधेयकले कुनै पनि व्यक्तिलाई त्यस्तो व्यक्तिसित विवाह गर्न निषेध गर्दछ जसको पहिले नै जीवित जीवित जीवनसाथी छ र कानूनी रूपमा अलग भएको छैन वा जसको पछिल्लो विवाह सम्बन्ध विच्छेद अर्थात तलाकको आदेशद्वारा भंग भएको छैन। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। मुख्यमन्त्री ममता ब्यानर्जीले आज पहिरो अनि बाढ़ी पीड़ितहरूलाई राहत स्वरूप अनुदान राशि प्रदान गर्नुभएको छ। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर अभियान अन्तर्गत हिजोसम्म 5 करोड़ 15 लाख भन्दा बढ़ी गणना फारमहरू घर घरमा वितरण गरिएको छ। आगामी 14 नोभेम्बरको दिन सुकुनामा दोस्रो जीटीए स्तरीय अन्तर प्राथमिक पाठशाला हाजिरी जवाब प्रतियोगिताको फाइनल सम्पन्न हुने भएको छ र मौसम विभागले आगामी 5 दिनसम्म पश्चिम बंगालको न्यूनतम तापमानमा कुनै उल्लेखनीय परिवर्तन नहुने जनाएको छ। यसका साथै आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।